आज एकै दिन चितवन र पर्सामा मात्र 181 जनामा कोरोना संक्रमण पुष्टि। दाङमा चिकित्सक सहित 9 जनामा संक्रमण पुष्टि भएपछि अस्पताल सिल। संरक्षण र सम्वर्धनको अभावमा धनकुटाको ऐतिहासिक साँगुरी गढी ओझेलमा, सरकारको बेवास्ताका कारण ओझेलमा परेको स्थानीयको गुनासो। मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम पश्चिममा पर्ने सडक कालोपत्रे गरेको एक वर्षमै भत्किन सुरु, अनियमिततालाई कारवाही गर्न स्थानीयको माग। र पूर्वी पहाडी जिल्लाका पछिल्लो समय युवा पुस्तामा फुटसलको आकर्षण, कोरोना कहरका बीच पनि इलाममा फुटसल खेल्नेको संख्या बढ्दै। आजको प्रदेश समाचार सुरु गरौं। देशका विभिन्न जिल्लामा कोरोना संक्रमितको संख्या बढेको सम्बन्धी प्रसंगबाट। आज एकै दिन चितवनमा 120 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। चितवन मेडिकल कलेजमा गरिएको स्वाब परीक्षणमा भेटिएका 65 जना मध्ये 61 जना चितवनका रहेका छन्। धुलीखेल पठाइएको नमुनाको परीक्षणमा 12 जना चितवनका संक्रमित देखिएका छन्। यसैगरी भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणमा 43 जना मध्ये 29 जना चितवनका रहेका छन्। जिल्लाबाट नमुना संकलन गरिएको 120 जनामा संक्रमण देखिएको छ। 18 जना भने जिल्ला बाहिरका रहेका छन्। यो सँगै जिल्लामा संक्रमितको संख्या 627 पुगेको छ। तीमध्ये सबैभन्दा बढी भरतपुर महानगरपालिका 364 जना रहेका छन् र यो तथ्याङ्क हामीले समाचार तयार पार्दासम्मको हो। अब लागौं गण्डकी प्रदेश 2 को पर्सामा कोरोना संक्रमितको संख्या थप भएको सम्बन्धी प्रसंगतर्फ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 79 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 442 जनाको स्वाब परीक्षण गर्दा 79 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। नयाँ थपिएका संक्रमित मध्ये पर्साका 47 जना रहेका छन्। यस्तै बाराका 30, मोरङका र काठमाडौँका एक एक जना रहेको बताइएको छ। संक्रमितहरू 6 महिनादेखि 97 वर्ष उमेर समूहका रहेका छन्। संक्रमितहरू पर्साको पोखरिया, वीरगञ्ज महानगरका र बाराको विश्रामपुर, महागढीमाई, जितपुर र कलैया नगरपालिका लगायतको क्षेत्रमा रहेको नारायणी अस्पतालले जनाएको छ। पर्सामा अहिलेसम्म कुल संक्रमितको संख्या 2113 पुगेको छ, जसमा 1650 पुरुष र 463 जना महिला रहेका छन्। अब लागौं प्रदेश 5 को दाङमा चिकित्सक सहित कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि अस्पताल सिल गरिएको सम्बन्धी प्रसंगतर्फ। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल 2 का चिकित्सक सहित 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि अनिश्चितकालका लागि अस्पताल सिल गरिएको छ। अस्पताल विकास समितिका अध्यक्ष पदम प्रसाद न्यौपानेका अनुसार शनिबार साँझ 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि अस्पताल र अस्पताल परिसरको 50 मिटर क्षेत्रभित्र सिल गरिएको छ। प्रादेशिक अस्पतालका 2 चिकित्सक, 3 स्वास्थ्यकर्मी र 3 जना कार्यालय सहयोगीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम अगाडि बढाइएको तुलसीपुर उपमहानगरपालिका कोभिड-19 फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। त्यसैगरी दाङमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि थप जोखिम हुन नदिन जिल्ला प्रशासन कार्यालयले आज राति 12 बजेदेखि एक सातासम्मका लागि निषेधाज्ञा जारी गरेको छ। संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि कोरोना संक्रमणलाई न्यूनीकरण गर्न निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। निषेधाज्ञाको समयमा अत्यावश्यक वस्तु सेवाका साधन बाहेक अन्य सञ्चालन हुने छैनन्।
अबको पालोमा सुदूरपश्चिम प्रदेशको डोटीमा संक्रमितको संख्या बढ्दै गएपछि आज रातिदेखि त्यहाँ पनि निषेधाज्ञा जारी गरिने भएको छ। सोही प्रसंग रहेको छ प्रदेश समाचारमा। कोरोना संक्रमणको जोखिम कम गर्न डोटीमा आज राति 12 बजेदेखि 21 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले भदौ 14 गतेदेखि 21 गतेसम्म 7 दिनका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै निषेधाज्ञाको समयमा अत्यावश्यक बाहेकका सेवा ठप्प रहने बताएको छ। सरकारले देशभर संक्रमण बढ्न थालेपछि निषेधाज्ञाको निर्णय गर्ने अधिकार स्थानीय प्रशासनलाई दिएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न र समुदायमा संक्रमण फैलन नदिन रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धमा थप व्यवस्थित र प्रभावकारी बनाउन निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। निषेधाज्ञाको समयमा अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका उद्योग, व्यापार, व्यवसाय, यातायात समेत बन्द गर्न भनिएको छ। अत्यावश्यक कामका लागि घर बाहिर निस्कनै पर्ने अवस्था भए अनिवार्य मास्क, सेनिटाइजर प्रयोग गर्नुपर्ने र तोकिएको न्यूनतम भौतिक सामाजिक दूरी कायम गर्नुपर्ने समेत बताइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। हामीले प्रदेश नम्बर 2 लाई अघि गण्डकी प्रदेश भनेको सच्याइएको जानकारी गराउँछु। अब लागौं प्रदेश 1 को धनकुटामा साँगुरी गढी संरक्षण र सम्वर्धनको अभावमा ओझेलमा परेको सम्बन्धी प्रसंगतर्फ। धनकुटाको साँगुरी गढी गाउँपालिकामा रहेको ऐतिहासिक साँगुरी गढी संरक्षण र सम्वर्धनको अभावमा ओझेलमा परेको छ। देशमा आएको संघीयतापछि त्यही गढीको नामबाट गाउँपालिकाको नाम साँगुरी गढी भएको हो। तर प्रदेश र स्थानीय सरकारको बेवास्ताका कारण गढी ओझेलमा परेको छ।
ऐतिहासिक पर्यटकीय केन्द्र साँगुरी गढी रहेको छ। प्रमुख पर्यटकीय केन्द्रको नजिकै रहेर पनि पुरानो इतिहास बोकेको गढीको खासै चर्चा हुन सकेको छैन। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले लिम्बुवान क्षेत्रमा रहेको यो गढीलाई विक्रम सम्वत 1831 साउन 22 गते नेपाल राज्यमा एकीकृत गराएका थिए। त्यस्तै धरान धनकुटाको राजमार्ग बन्नु अघि गढी भएको बाटो प्रयोग हुँदै पहाडी जिल्लाको यात्रा हुने गरेको स्थानीय होटल व्यवसायीको भनाइ छ।
इतिहास जोडिएको चाहिँ गढी भएको हिसाबले र यो गाउँपालिकाको नाम नै चाहिँ यो गढीको, यो ऐतिहासिक गढीको नामबाट रहेको हिसाबले पनि यसको प्रचुर प्रचार प्रसार गर्नु जरुरी छ। यसको
विगतमा जीर्णोद्धार गरी संरक्षण र सम्वर्धन गरिएको भए तापनि निरन्तर निगरानी तथा मर्मत सम्भारको अभावमा गढीको स्वरूप बिग्रदै गएको छ। गढीमा प्रवेशद्वार, सिँढीहरू, रेलिङ, दुईवटा चर्पी, सेटघर निर्माण गरिएको छ। तर सिँढीहरूमा घाँस जङ्गल पलाएर नदेखिने भएका छन्। प्रचार प्रसार तथा गढीमा पुग्न सुविधायुक्त बाटो नभएका कारण गढी ओझेलमा परेको हो। गढी संरक्षणका लागि गाउँपालिकाले योजना बनाएर काम गरिरहेको जनाएको छ।
को असुविधाको कारणले त्यहाँनिर चाहिँ पर्यटकहरू, स्थानीय पर्यटकहरू, बाह्य पर्यटकहरू त्यहाँ चाहिँ पुग्नलाई केही कठिन छ, तर हामी त्यसलाई पनि व्यवस्थित गर्दैछौँ।
प्रदेश सरकारले साँगुरी गढी गाउँपालिकालाई पर्यटकीय क्षेत्र घोषणा गरेको भए पनि गाउँपालिकाकै नाम रहेको ऐतिहासिक गढीको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा स्थानीय सरकारले ध्यान नदिएको स्थानीयको गुनासो छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको रुकुम पश्चिममा मध्य पहाडी लोकमार्ग कालोपत्रे गरेको एक वर्ष नबित्दै भत्कन थालेको सम्बन्धी प्रसंगतर्फ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको सडक खण्डमा रुकुम पश्चिममा पर्ने सडक कालोपत्रे गरेको एक वर्षमै भत्किन थालेको छ। मुसिकोट नगरपालिकाको शीतल पोखरीदेखि साख गाउँको धुरी लेकसम्मको 18 किलोमिटर भूभागको विभिन्न ठाउँमा गरिएको कालोपत्रे वर्षाका कारण बिग्रदै गएको हो। राष्ट्रिय गौरवको रूपमा रहेको मध्य पहाडी लोकमार्गको भण्डारी काँडा, दबाङ, बैरीदह लगायत क्षेत्रमा कालोपत्रे वर्षा र पहिरोका कारण बिग्रदै गएको स्थानीयको भनाइ छ।
सडक खण्डको धेरै जस्तो ठाउँमा कालोपत्रे गरिएको जमिन नै भाँसिएको र सडकमा झरेको पहिरोले सवारी आवागमनमा पनि समस्या हुने गरेको छ। यस्तै सडक खण्डको आसपासमा पानीका मुहानहरू फुटेको र सडकमा झरेको पहिरोले लोकमार्गमा क्षति पुर्याएको छ। एक वर्ष अघि मात्र कालोपत्रे गरिएको सडक खण्ड भाँसिँदै गएपछि आवागमनमा समस्या हुने गरेको छ। कालोपत्रे गर्न बाँकी रहेको मध्य पहाडी लोकमार्गको मुसिकोटदेखि चौरजहारीसम्मको 46 किलोमिटर सडक खण्डको विभिन्न भूभागमा पनि पहिरोले क्षति पुर्याएको स्थानीयको गुनासो छ। अब लागौं गण्डकी प्रदेशको स्याङ्जामा एम्बुलेन्स दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको सम्बन्धी प्रसंगतर्फ। स्याङ्जामा एम्बुलेन्स दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। वालिङ नगरपालिका 5 माझकोट स्थित वालिङ चापाकोट भित्री सडक खण्डमा आइतबार बिहान बा 2 झ 4011 नम्बरको एम्बुलेन्स दुर्घटनामा परेको हो। एम्बुलेन्स सडकबाट करिब 250 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृत्यु हुनेमा चापाकोट नगरपालिका 9 का 35 वर्षीय भानुभक्त गैरे र चापाकोट 10 का 25 वर्षीय श्याम पङ्गेनी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा चापाकोट 9 की 28 वर्षीय पवित्रा पोखरेल र चालक सोही स्थानका 31 वर्षीय सुरेन्द्र भण्डारी गम्भीर घाइते भएका छन्। उनीहरूलाई थप उपचारका लागि पोखरा रिफर गरिएको प्रहरीले जनाएको छ। काठमाडौँमा बिरामी छोडेर फर्कँदै गर्दा काठमाडौँमा बस्दै आएकी चापाकोटकी 28 वर्षीय गर्भवती महिला पोखरेललाई सुत्केरी हुनका लागि घर लिएर फर्कने क्रममा एम्बुलेन्स दुर्घटनामा परेको थियो। अबको पालोमा प्रदेश 2 को सप्तरीमा पोखरीमा डुबेकी बालिका 7 घण्टापछि जीवितै निस्किएको सम्बन्धी प्रसंग रहेको छ। पोखरीमा डुबेको 7 घण्टापछि जीवितै बाहिर निस्केको दावी गर्ने सप्तरीकी एक बालिकाको अहिले जिल्लाभर चर्चा भएको छ। सप्तरीको बलान बिहोल गाउँपालिका 6 की 14 वर्षीय मुनचुन कुमारी दासलाई हेर्न धेरै भिड लाग्ने गरेको छ। कोरोना संक्रमणको जोखिमको प्रवाह नगरी उनलाई हेर्न र देवीमाने पूजा गर्नेको अहिले गाउँस्थित ठाकुर बाबा मन्दिरमा ठूलो भिड लागेको छ।
स्थानीय ठाकुर बाबा मन्दिरमा बसेकी ती बालिकालाई हेर्न र पूजा गर्न अहिले दिनहुँ ठूलो भिड लाग्ने गरेको छ। कोरोनाको जोखिमका बीच धार्मिक आस्थाका आधारमा भिड उर्लिएपछि त्यसलाई व्यवस्थापन गर्न प्रहरीलाई हम्मे हम्मे परेको छ। बालिका पोखरीमा डुबेर 7 घण्टापछि जीवितै निस्केको अनौठो घटना भएपछि सबै चकित परेका छन्। गाउँकै जागेश्वरी जनता माध्यमिक विद्यालय कक्षा 8मा अध्ययनरत मुन्चुन कुमारीले आफू फुल टिप्न बिहिबार दिउँसो 4:30 बजेतिर पोखरीमा पसे लगत्तै एकजना बाबा जस्तो देखिने वृद्ध व्यक्तिले कपाल तानेर भित्र लगेको र धेरै रोइकराई गरेपछि 7 घण्टापछि पोखरीको रेलमा ल्याई छोडिदिएको बताइन्।
पूरे साथमे चलि गेलै। तब एगो बाबा हेले बैठल, तखन हम नहि चिन्हलियै से बाबा है कहलियै। हम कहै छी, हम कहलियै कि बोलू ई बुढ़वा छै। कहलियै कि बुढ़वा हमरा कतऽ अनली, हमरा दैया ना, हमरा दैया दैया। त्यसैले बोलबा आब तू नहि जेबे, आब तू 3-4 महीनाके बाद तोरा सब चीज देख लेबो, सब चीज देबो करबो तब तू।
गाउँपालिकाका अध्यक्ष दयानन्द गोइतले यो ऐतिहासिक मन्दिर र पोखरीमा बिहिबार भएको घटनाले सबैलाई चकित पारेको बताए। उनले यो घटना सत्य र दैविक शक्तिको नमुना भएको दावी गरे।
यहाँ चाहिँ विभिन्न किसिमका हैन दैविक शक्तिसँग जोडिएका घटनाहरू भएकै हुन् र त्यो प्रत्यक्ष अनुभव गरेका व्यक्तिहरूबाट सुनिन पाइन्छ।
फुल नजिकै पुगेपछि अचानक उनी डुबेर बेपत्ता भइन्। सोबारे खबर पाउन साथ प्रहरी र गोताखोर सहितको टोली पुगेर 7 घण्टासम्म खोज तलास गरे पनि उनी फेला नपरेको वडा अध्यक्ष दासले सुनाए। राति परिसकेकाले भोलि बिहान पुनः खोज तलास गर्ने सल्लाह गरी घर फर्किन लाग्दा एक्कासी मुन्चुनको चिच्याएको आवाज सुनेको र फर्किँदा पुरै शरीर भिजेको र रोइरहेको अवस्थामा उनी फेला परेको वडा अध्यक्ष दासको भनाइ छ।
अब 6-7 जना केटी थियो, त्यो केटीले त्यो नजिकमा त्यो कदमको फुल थियो, कदमको गाछ, त्यो कदमको गाछमा के भयो जसरी कि पुरै भुइँचाल जस्तो भयो कदम घाँस। तब सबै केटी 6-7 जना केटी त्योतर्फ हेर्नुभयो कदमतिर। त्यस पछाडि हेर्दै त्यो 2 मिनटमा हेर्ने भएको त्यो केटी जो फुल टिप्नुहुन्छ मन्चुन कुमारी।
गाउँको उक्त ऐतिहासिक मन्दिर र पोखरीमा दैनिक स्थानीय श्रद्धालुहरूको घुइँचो लाग्ने गरेको छ। पोखरीमा स्नान गर्ने र पवित्र भई उक्त मन्दिरमा पूजा आजा गर्ने वर्षौंदेखि परम्परा चलिआएको स्थानीय बुढापाकाहरूको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट।
अन्तमा प्रदेश 1 को इलाममा युवा पुस्तामा फुटसलको आकर्षण बढेको प्रसङ्ग रहेको छ। भौगोलिक विकटता भए पनि पूर्वी पहाडका क्षेत्रहरूमा पछिल्लो समय फुटसलको आकर्षण बढ्दै गएको हो। इलामका मुख्य बजारमा फुटसल मैदान निर्माण भएपछि अहिले बालबालिकादेखि युवा पुस्ताको आकर्षण फुटसलमा बढ्दै गएको छ। जिल्लामा हाल दुईवटा फुटसल मैदान रहेका छन्। कोरोना कहरका बीच पनि इलाममा फुटसल खेल्नेको संख्या बढ्दै गएको छ।
जिल्लामा बालबालिकादेखि युवा पुस्ताको आकर्षण फुटसलमा बढ्दै गएको छ। जिल्लामा फुटसल मैदान निर्माण भएसँगै स्थानीय युवा, कर्मचारी तथा व्यवसायी बिहान दैनिक जसो फुटसल मैदानमा भेटिन्छन्। फुटसल मैदान खुल्न थालेपछि फुटसल सिक्नेदेखि शारीरिक रूपमा तन्दुरुस्त रहन चाहनेको भिड लाग्न थालेको छ। खुला ठाउँको अभावले गर्दा शारीरिक व्यायाम गर्नबाट वञ्चित बनेका बालबालिकादेखि युवा पुस्ताका लागि फुटसल खेल उपयुक्त विकल्प बनेको हो।
पहिलेबाट नै फुटबलको एउटा आफूमा रस भिजेको कारणले गर्दा पहिलेबाट हामी फुटबल निरन्तर खेल्ने गर्थ्यौँ। त्यसमा यो बिचको लकडाउनको कारणले गर्दा हामी धेरै थन्किएर बसेको थियौँ। त्यो समयले हामीलाई अलिकति अशक्त फिल गराएको थियो। त्यसलाई आफ्नो फिटनेसको लागि रिपिट गर्ने अनुकूल मिल्यो यो फुटसल खुलेर।
फुटबलको मिनी संस्करणको रूपमा चिनिएको फुटसल नेपाल प्रवेश गरेको एक दशक पनि पुगेको छैन, तर फुटसल खेल्न जानेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। विश्व फुटबल महासंघ फिफाले मान्यता दिएपछि फुटसलका विभिन्न प्रतियोगिता हुँदै आएका छन्। नेपालमा पनि फुटसलप्रति आकर्षण बढ्दो छ।
यो कुलतबाट जोगिने चाहिँ एकदम 100% चान्सेस भएकोले गर्दाखेरि फुटसललाई चाहिँ हामीले पनि प्रायोरिटी दिएको र हाम्रो कमिङ जेनेरेसनलाई पनि फाइदा होस् भनेर हामी चाहिँ एउटा मार्गदर्शक जस्तो भएर हामी यहाँनिर आयौँ।
देशभर 300 भन्दा बढी फुटसल खुलेका छन्। फुटसलमा फुटबलमा भन्दा कम खेलाडी हुन्छन्। धेरैजसो कुरा फुटबलसँग मिल्ने यस खेललाई फुटसल मैदान र फुटसल बलबाट मात्र खेल्ने गरिन्छ। साथै यस खेल हलभित्र खेलिने हुनाले यसलाई इन्डोर फुटबल पनि भन्ने गरिन्छ। सूर्योदय नगरपालिकाको फिक्कलमा नयाँ फुटसल मैदान खोलिएपछि आफ्नो करियर खोज्दै युवतीहरू समेत फुटसल मैदानमा भेटिन्छन्।
फुटबल त खेल्थेँ, स्कुलबाट खेल्थेँ, तर जब यहाँनिर फुटसल स्टार्ट भयो अनि त्यसपछि झन् अब इन्ट्रेस्टेड भएँ फुटबलमा अझै र फुटसल र फुटबलबाट नै मेरो भविष्य बनाउँछु र त्यही हो मेरो करियर पनि। र पछि गएर नेसनल प्लेयर बनेर आफ्नो पहिला सुरु प्यारेन्ट्सहरूलाई प्राउड फिल गराउँछु।
नेपालमा फुटसल खेल भित्रिएको धेरै समय नभए पनि छोटो समयमा नै युवा पुस्ताहरूको लोकप्रिय खेल बन्यो। स्थानीय राजेश सुनवारको सहकार्यमा रूपेन गुरुङले 1 करोड भन्दा बढीको लागतमा फुटसल मैदान सञ्चालनमा ल्याएका हुन्।
हामीले अर्को कुरो के भने सूर्योदय नगरपालिका भनेको चाहिँ यो पर्यटकीय केन्द्र पनि हो यो, होइन? पर्यटकलाई पनि अलिकति फोकस गरेर यहाँ आएर एक दुई दिन बस्ने जो पनि पर्यटकलाई चाहिँ एउटा यो फुटसलले पनि एउटा के उयो गर्छ कि।
छिटो समयमा नै लोकप्रिय बनेको फुटसल खेललाई पछिल्लो समय कोरोना संक्रमणले भने प्रभाव पारेको छ। फुटसल खेललाई राष्ट्रिय स्तरमा नै मान्यता दिई विकास गर्न सके यसले थप लोकप्रियता पाउने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि इलामबाट नवीन ढकालको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज एकै दिन चितवन र पर्सामा मात्र 181 जनामा कोरोना संक्रमण पुष्टि। दाङमा चिकित्सक सहित 9 जनामा संक्रमण पुष्टि भएपछि अस्पताल सिल। संरक्षण र सम्वर्धनको अभावमा धनकुटाको ऐतिहासिक साँगुरी गढी ओझेलमा सरकारले बेवास्ता गरेका कारण यस्तो भएको स्थानीयको गुनासो। मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम पश्चिममा पर्ने सडक कालोपत्रे गरेको एक वर्षमै भत्किन सुरु, अनियमिततालाई कारवाही गर्न स्थानीयको माग। र पूर्वी पहाडका जिल्लामा पछिल्लो समय युवा पुस्तामा फुटसलको आकर्षण, कोरोना कहरका बीच पनि इलाममा फुटसल खेल्नेको संख्या बढ्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।